साथी हो, हामी चाहिँ अर्जुनचौपारीमा आइपुगेका छौँ होइन। यहाँबाट अब हामी चाहिँ सिरूबारीको यात्रा गर्दैछौँ। माथि डाँडामा हामी चाहिँ पुग्ने हो साथी हो। अनि हामी यो 1 2 3 4 5 6 7 जना, 6 जना छौँ।
होइन, हिँडेर कहाँ गइनु भनेको बुढा।
बाटोको अवस्था यति दामी छ साथी हो, अब के गर्नु, तस्बिर आफै बोल्छ भने जस्तो यो भिडियो आफै बोल्छ साथीहरू। ल हेर्नुहोस्, हाम्रो नेपालको सुरुङ हो यो। हाम्रोतिर त यति ठुल्ठुलो बाटै बाटो खोला हुन्छ साथी हो। ए
हामी त सबै नयाँ हो नि।
यहाँबाट ट्राफिक ओए मान्छेहरू त। यो चाहिँ सल्यान है, होइन? ए सिमलचौर है, सिमलचौर। सल्यान भन्ने चाहिँ ऊ त्यहाँ माथि डाँडा हो, यो खाल्टामा पर्छ अरे। साथी हो, अब हामी चाहिँ टक्क लाएर सिरूबारी जाने हो, यस्तो गरेर बाटो बाटो।
के अरे यो ठाउँ त माउन्ट ए दिलु सर त्यहाँ छ, पिच पुऱ्याएको छैन यहाँ। ऊ त्यहाँ पुऱ्याएको छ। त्यहाँबाट उयो त्यहाँ
हामी चाहिँ अहिले कहाँ छौँ भन्दा रापाकोटभन्दा मुनि छौँ होइन। अनि यो के गाउँ थाहा छैन, ओ तमाखुबारी भन्ने हो यो पारी हो साथी हो।
हामीलाई देखेर खेताला पनि रमाइराखेका छन्, हेर्नु।
ल साथीहरू, तलतिर चाहिँ खेतलाहरू माथितिर हेरिराख्नु भएको छ।
हामीलाई देखेर रमाइलो मानिरहेको छ उहाँहरूले।
फोटो खिच्छ त एउटा।
साथी हो, हामी चाहिँ
फोटो खिच्दै ल फोटो।
साथी हो, यो चाहिँ जाने बाटो माथिबाट कता कता पुग्छ भन्ने चाहिँ रापाको, चापाको, ए आरुचौर, सिरिन डाँडा, अनि यो तल्लोबाट चाहिँ बनपाखे, खेबाङ, आरुचौर हुँदै सिरूबारी पुग्छ भरिलै। फाइनली साथीहरू, हामी चाहिँ लखाँदै त हजुर। यो चाहिँ दरौ सिरबारी माझ कटेरी भन्ने ठाउँ हो। ला अब सबैजना एकैचोटि सिरूबारी पुग्ने भयो।
कति त भन्छ अघि खाने
हजुर, म त सक्दिनँ होला, अरूको फेरि भनेको त। ल आन्टीले लानु पाउनु भयो। बाख्रा त क्या ठुलो चाहिँ। हामी चाहिँ खेबाङ भन्ने ठाउँमा आइसकेका छौँ। अब टक्क लाएर यहाँनिर आइपुग्यो हामी। अब उकालो चढ्नुपर्ने छ यो सिँढी टक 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 लाएर यहाँ माथि गइसकेपछि फेरि हामी चाहिँ पानी सानी खाएर फेरि यात्रा गर्नेछौँ। यो तलतिर बाटो छ अरे, पुल छ अरे, थाहा छैन कहाँ छ। अनि त्यसपछि त्यो पारी गाउँमा जानेछौँ। पारी गाउँको नाम चाहिँ सिरूबारी है त। त्यो डाँडामा हामी चाहिँ पुगेछौँ। अब हामी यसरी सिँढी क्रस गऱ्यौँ, त्यसपछि हामी यहाँनिर घरमा आइपुगेका छौँ। साथीहरू हामी चाहिँ आइपुगेका छौँ। यही हो घर।
दिमाग छ क्या, मर्न लाग्यो।
ल है, अब हामी टक्क लाएर जयमसिह बहिनी, आरामै सन्चै। यस्तरी घाँस खाने भनेको। फाइनल्ली हामी आइपुग्यौँ है।
ल ल
ल ल आयो, स्वागत गरेको हामीलाई।
स्वागत गरेको यसले पनि। जान्दैन नि अब सर, तपाईँको नदीको सुविधा।
फाइनल्ली यहाँ चाहिँ यस्तोरी
हजुर पोखरा।
यसो गरेर लुगा दाई कस्तो छ?
बाबु पानी खाएको लिएर आउँछ। एकदम मिठो छ।
7जना छौँ आमा,
मिठो छ?
7जना छौँ।
यो चाहिँ अन्तिम घर है साथीहरू, यो चाहिँ अन्तिम घर। अब हामी चाहिँ पुल तर्नु पर्ने छ। ल ओए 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 ल है, फाइनल्ली हामी आइपुग्यौँ।
यो मेरो स्टोरी गएको थियो कि फेरि आजको यो
फाइनल्ली अमोल दाई खोला कटिन्छ चाहिँ लागेको थियो।
समय
ल है, यहाँ पुलको अवस्था एकदम नाजुक छ।
पसिनै काटिसक्यो साथीहरू, पसिनै काटिसक्यो।
रात कति भइसकेछ यो पुरा
यो त नहिँड्ने रहेछ है,
एकछिन है, एकछिन, 1 2 3, के भयो?
पानी छ अरे।
ओ बाघ बाघ यो माथिबाट जाऊँ।
ओ बिस्तारै बिस्तारै,
ए हिलो रहेछ हौ, के हो ठुलै माछा पर्यो।
ढिलो रहेछ यार।
आमामा यो त खतरा एडभेन्चर भयो त आज त।
ओए
ए दाई बिस्तारै है अमोल दाई।
मेरो वेटले त पानी पानी आयो। सिङ्गल सिङ्गल जाने है।
पहिला त म जान्थेँ नि, तपाईँको भिडियो गरिदिन्थेँ। अमोल दाई म जान्छु उता यार।
अहै, यस्तो छ अवस्था।
यो भनेपछि यार
यो कालो पानी
लुगा दाईको इन्ट्री भए। ए समात्नुहोस् है दायाँ बायाँ,
ओहो पारी बाटो छैन क्या हो त्यस्तो।
पारी बाटै छैन क्या हो? दौडेको
यहाँ हामी खलै तल तर्दैछौँ। यहाँ बाटोमा चाहिँ पानी छ।
क्या दामी तल खोला छ है। यही पुल तरेर आएको हामी चाहिँ भर्खर। अनि बाटो चाहिँ यस्तो छ, केही देख्दैन हौ साथीहरू, भएको नभए बाटो हो र यो, साँच्चै हो र? छैन बाटो, यहाँ बाटो छ। ओए यस्तो छ अवस्था, चिप्लिन्छ खुट्टा यार। फाइनल्ली हामी जङ्गलको बिचमा आइपुगेका छौँ।
आइरहनु भएको
यिनीहरू थाकेर
खलक्कै खलक्कै
अब यहाँ सुत्यो भने निद आउँछ होला है। अब चाहिँ साथीहरू हामी चाहिँ सिरूबारीको काखमै छौँ। अब हामी चाहिँ केही मिनटमा पुगिन्छ सिरूबारी। यहाँ आइपुग्यो साथीहरू। हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। ओए
यो मान्छेले बनाएको पर्खाल हो कि त्यस्तै स्ट्रक्चर हेर्नु नि, बनाएको जस्तै मान्छेले बनाएको जस्तो
दामी ठाउँमा आइपुगेँ, दामी आइपुगेँ।
त्यो मान्छेले बनाएको होइन।
घुमेर आइयो होइन।
साथी हो, अब चाहिँ यो दुईवटा बाटो छ, हामी चाहिँ यो तल्लो बाटो जाने हो। यसरी आउँदै हुनुहुन्छ, धाउनुहोस् है साथी हो। हामी चाहिँ त्यो त तलबाट हामी चाहिँ यात्रा गर्दै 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 यो माथि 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 हुँदै ऊ त्यो पारी पुगेर त्यो गाउँबाट फेरि सरर यता वारीतिर आएर होइन, यो बाटोमा हामी चाहिँ अहिले चाहिँ यात्रा गर्दैछौँ। अब चाहिँ सिरूबारी पुग्छ गरी यो बाटो। के भयो, गुफा भेटियो साथी हो? यस्तो झर्ना झरिरहेको हो, सर साइला। यो पारीको चाहिँ रापाकोट गाउँ हो, यो पारीको चाहिँ खेबाङ।
खेतीपातीको समय असारको हिलो, यो त हजुर सितिलो लुगामा आउने हामी एउटा चाहिने असारको हिलोमा खेल्दै खेल्दै असारे गाउँदै गाउँदै आइएको छ र चौतारामा आज
हजुर
नयाँ मान्छे भेटिया छ।
कृष्णमा।
हस्
यही हो नि। होइन तल म एकचोटि आएर गएको त त्यही त गीत सरमा आएको नि होइन र।
स्यागुई। अब हामी चाहिँ यहाँबाट लाग्छौँ है साथीहरू। भयो साथी हो। साथीहरू अँधेरो भइसक्यो, के गर्नु, लाइट बाल्यो लाइटले पनि काम गर्दैन, अब मार्यो झन् काम गर्दैन, के भएको थाहा छैन। फाइनल्ली हामी चाहिँ सिरूबारीको होमस्टेतर्फ हामी आइसकेका छौँ। अनि यहाँनिर चाहिँ गेट छ, अब यही गेटबाट हामी चाहिँ प्रवेश गर्ने हो होइन। अनि यहाँ माथि चाहिँ ठुलो गाउँ छ, ठुलो गाउँ, ठुलो गाउँ। रात परिसक्यो कि देखिँदैन फोनमा पनि साथीहरू। अब हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। आजको रात यतै बित्छ है त। अब म डाइरेक्ट होमस्टेमा पुगेपछि म भिडियो गर्नेछु है त। यस्तो छ कुन अहिले यहाँ आइपुग्यो। अब हामी कहाँ पुगिन्छ हेरौँ है त। हो ल साथी हो, अब हामी चाहिँ यहाँ तल जाने हो। यो मलाई लाग्छ यो चाहिँ 23 नम्बर होइन, त्यस्तै हुनसक्छ यो होमस्टे। ल फाइनली आइपुगेका छौँ, 23 हुन्छ। ल हामी आइपुग्यो है त।
चप्पल बाहिर छ, जुत्ता।
अब जाने हो हामी। अब आइयो त के गरौँ, फर्किन मिल्दैन।